शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
जहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ, जहाँ थुम्का थुम्कामा स्वर्गको आभास छ, यो देश मेरो हो, यो देश मेरो हो, यो देश मेरो हो, यो देश मेरो हो। साँच्चीकै यहाँका हरेक प्राकृतिक सुन्दरता, यो भौगोलिक बनावट हेर्दाखेरि साँच्चीकै नेपाल सुन्दर छ। यो स्वर्गकै मात्र एक टुक्रा हो। नमस्कार, स्वागत अनि न्यानो अभिवादन छ। फालेलुङ टिभी हेरिरहनु भएको छ। उपस्थित छु म राजेन्द्र केरुङ। दर्शकहरू, यहाँहरू समक्ष हामीले अत्यन्तै रमाइला र विभिन्न विषयसँग सम्बन्धित सामग्रीहरू निरन्तर पस्किरहेका छौँ। तपाईँहरूको माया, साथ, सहयोग, हौसला हामी पाइरहेका छौँ। हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ यहाँहरूप्रति। तपाईँहरूको साथ, सहयोग, माया, सद्भावले नै आज हामी यहाँसम्म आइपुगेका छौँ। र आज चाहिँ म तपाईँहरूलाई एउटा त्यस्तो खालको एउटा ऐतिहासिक ठाउँमा पुर्याउँदैछु अथवा त्यस्तो एउटा ऐतिहासिक ठाउँमा पुगेको छु जहाँको वर्णन गरेर वर्णन गर्न सकिन्न, जहाँको ऐतिहासिकता, यसको धार्मिक महत्त्व र यसको प्राकृतिक सुन्दरताको बारेमा वर्णन गरेर सकिन्न। त्यस्तो एउटा ठाउँमा आज म आइपुगेको छु। म चाहिँ यतिखेर पूर्वाञ्चल मेची अञ्चलको इलाम जिल्लाको माङसेबुङ गाउँपालिका वडा नम्बर 2 र 6 नम्बरको सङ्गम स्थल, यो पूर्वाञ्चलकै र नेपालकै एउटा प्रख्यात तीर्थस्थल माङमालुङ भन्ने ठाउँमा आइपुगेको छु। माङमालुङ पछिल्लो समय एउटा राम्रो ऐतिहासिक र धार्मिक पर्यटकीय तीर्थस्थलको रूपमा विकास हुँदै गइरहेको छ। यहाँ त्यति धेरै महत्त्वका ठाउँहरू छन्, त्यति धेरै महत्त्वका यो स्थलहरू छन् जसको मैले भनिहालेँ कुनै वर्णन गरेर वर्णन गर्न सकिन्न। यो शताब्दीौँदेखि यसको लगभग 3-4 हजार वर्ष अगाडिदेखिको यो ठाउँ त्यति धेरै प्रख्यात ठाउँ छ, जो मानव सृष्टिकालदेखि नै यहाँले ऐतिहासिकता बोकेको ठाउँहरू छन्। आज म तपाईँलाई त्यस्तो ठाउँको बारेमा जानकारी गराउँदैछु जुन कुरा हेरिसकेपछि तपाईँले भन्नुहुनेछ वास्तवमा हामीले हाम्रै ठाउँमा भइरहेका, जसरी कस्तुरीले आफ्नो बिनालाई नचिनेर त्यो बिनाको सुगन्ध खोज्न ऊ भौतारिए जस्तै हामी पनि भौतारिरहेका छौँ अहिलेसम्म। हामीभित्रका प्राकृतिक स्रोत साधन र यति धेरै महत्त्व बोकेका ठाउँहरू, यति धेरै ऐतिहासिकता र यति धेरै पर्यटकीय स्थलहरू हामीले चिन्न नसकेर हामी भ्रमणको लागि भनेर हामीले लाखौँ खर्च गरेर विदेशी भूमिहरूमा गइरहेका छौँ। त्यस्तो ठाउँहरू हामीले भुलेका छौँ जुन ठाउँ हो आज म तपाईँलाई देखाउँदैछु। माङमालुङ भन्ने ठाउँमा आइपुगेको छु र आज म माङमालुङको विशेषता, माङमालुङको यो उत्पत्ति कसरी रह्यो र यसको धार्मिक र ऐतिहासिक किंवदन्ती के कस्तो रहेको छ भन्ने कुराको बारेमा तपाईँलाई विशेष म यो आजको रिपोर्ट म तपाईँलाई देखाउनेछु। त्यसैले यो भिडियो अन्तिम चरणसम्म हेरेर साथ दिनुहोला। र यतिखेर चाहिँ म माङमालुङ भन्ने ठाउँमा आइपुगेको छु जहाँ चाहिँ लामो समयदेखि यहाँको विशेष यहाँ केही मासतिर मन्दिर पनि छ। त्यो मन्दिरमा नित्य पूजा आराधना गरिरहनु भएको एउटा पुजारी सेवासाबा भनौँ माङपाहाङ भवेन्द्र येहाङचङ माङपाहाङ गुरु हुनुहुन्छ। उहाँसँग आज भेट गर्ने अत्यन्तै सुनौलो अवसर जुरेको छ। किराँतीहरूले विशेष आस्थाको रूपमा मान्ने उभौली पर्वको यो अवसरमा पनि छौँ र यो उभौली पर्वको रूपमा र हामी देश विदेशमा मानिरहेका छौँ। म यसको सुअवसरमा पनि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। म धेरै भूमिका नबाँधिकन अब भने म भवेन्द्र येहाङचङ माङपाहाङ गुरुसँग विशेष म कुराकानी गर्न गइरहेको छु र यहाँको अत्यन्तै ऐतिहासिक ठाउँहरू छन् र त्यो ठाउँहरूको बारेमा पनि जानकारी दिलाउँदै जानेछु र उहाँले हामीलाई यो ठाउँहरूको बारेमा परिचय गराउनुहुनेछ। म यतिखेर एकदमै हृदयदेखि स्वागत गर्न चाहन्छु। भवेन्द्र माङपाहाङ गुरु हुनुहुन्छ। गुरु सेवा नमस्ते, सेवा है हजुर, आराम हुनुहुन्छ?
नमस्ते। आरामै।
आज हामी चाहिँ फालेलुङ टिभीबाट हजुरलाई भेट्न आइपुगेका छौँ। अत्यन्तै हजुरसँग भेट गर्न पाउँदा हाम्रो पनि यो एकदमै हाम्रो सुनौलो अवसर हो, एकदमै अहोभाग्य हो। गुरुसँग एकदमै हामी आशीर्वाद पनि चाहन्छौँ सुरुमा।
तथास्तु।
हजुर गुरु, अब आज चाहिँ हामी यो माङमालुङ भन्ने ठाउँमा आइपुगेका छौँ र अब यसको बारेमा चाहिँ गुरुसँग विशेष अब यो के कस्तो हो भन्ने कुराको बारेमा हामी विशेष जानकारी गराउनेछौँ। भवेन्द्र गुरु मैले भने हजुरलाई होइन, कति वर्ष पुग्नुभयो गुरु हजुर?
म विक्रम सम्वत 1900 सालको भएको हुनाले अहिले म 78 वर्षमा प्रवेश गर्दैछु।
हजुर हजुर।
अनि गुरु जस्तै यो केही मासतिर मन्दिर पनि छ होइन, या कति भयो या बस्न थाल्नुभएको गुरु चाहिँ जस्तै एउटा पुजारीको रूपमा चाहिँ सेवादारको रूपमा?
यहाँको धार्मिक स्थल उत्खनन भएको 40 साल हुनाले 40 सालदेखि बसेको छौँ।
हजुर, 40 सालदेखि बस्न थाल्नुभयो।
40 सालदेखि म बसेको छु।
हजुर हजुर, 40 सालदेखि निरन्तर रूपमा यहाँ लगातार हुनुहुन्छ तपाईँ यहाँ?
त्यस्तै रूपमा बस्दैछु। कोही बेला हाम्रो मन्दिर टाढो पनि छ, त्यहाँ पनि म जान्छु।
हजुर हजुर। ए भनेपछि लगभग 40 सालमा निर्माण गरियो मन्दिर होइन यतामाथि?
40 सालदेखि निर्माण हुँदै अहिलेसम्म आइरहेको छ।
ए हजुर हजुर। अलिकति संक्षिप्त रूपमा यो माङमालुङ भनेको के हो र उत्पत्ति कसरी भयो अलिकति संक्षिप्तमा बताइदिनु होला। अनि त्यसपछि अरू विस्तृत हामी फेरि एपिसोड अनुसार हामी जुन जुन ठाउँमा पुग्दै जानेछौँ हामी त्यहाँ पनि वर्णन गर्छौँ गुरु अलिकति।
यो माङमालुङ देवस्थल संज्ञा कसरी लागेको हो भने पहिले एउटा पोखरी थिएछ।
हजुर हजुर
यो पोखरीको छेउमा अन्तर्राष्ट्रिय भारतवर्ष जाने मूल बाटो परेको थिएछ।
हजुर
ती यात्रीहरूलाई त्यस पोखरीको नागले तान्दै खाने मार्ने गर्दा एकजना बिजुवानीको नानी पनि खाइदिएछ र उहाँले त्यो बिजुवानी चाहिँ को भने मुई भन्ने फ्याक लिम्बूको कान्छी छोरी चपेती या इतिमा माने बिजुवानीले नाग मारेको हो भन्ने यहाँको प्राकथनहरू छ, दन्त्यौलीहरू छ।
हजुर हजुर हजुर
यो कुरा सत्य र साँचो पनि रहेछ।
हजुर
17औँ शताब्दीतिरको कुरा हो भन्ने हामीले यहाँ अनुमान गरेका छौँ। किनभने उनले यो नाग मारेको 7 पुस्ता पुगेछ उनको वंशमा।
हजुर
यहाँको नेपालको मानिसको आयु प्रतिशत हिसाबमा 300-400 वर्ष हुनुपर्छ भन्ने हामीले अनुमान गरेका छौँ।
हजुर। ए हजुर हजुर
र त्यसदेखि नै माङमालुङ भनेर राईहरूले भने, सुब्बाहरूले चाहिँ फेरि थालले काटेर त्यहाँ जोखाना हेरेर नाग मार्नु सक्छ सक्दिनँ भनेर काटेको 7 ढुङ्गा भएकोले थाला च्याप्पा भन्ने उहाँहरूको भाषाबाट भन्नुहुन्छ।
हजुर
राईहरूको बस्ती पनि यहाँ भएकोले राईहरूले चाहिँ माङमा भनेको बिजुवानी अथवा देवीले गरेको हो भनेर माङमालुङ भनेर हामीले चाहिँ माङमालुङ भन्दछौँ।
हजुर हजुर
र माङमालुङ नै हामीले दर्ता गरिसकेका छौँ। माङमालुङ अखण्ड ज्योति सिद्ध चारधाम भनेर यहाँको संस्था दर्ता भएको छ। त्यो माङमालुङको अर्थ त्यो त्यस प्रकारले रहेको छ।
हजुर। ए
अब यहाँको देवस्थल प्राकृतिक हिसाबको छ, मान्छेले बनाएको होइन, कृत्रिम होइन, प्राकृतिक बनेकोहरू छ।
हजुर
अहिले हामी कहाँ छौँ भने माङ्सेबुङको 2 नम्बर वार्डभित्र छौँ।
हजुर।
यो देवस्थल चाहिँ 2 र 6 को सङ्गम स्थलमा पर्छ, तर अहिले हामी चाहिँ 2 नम्बर वार्डमा परेको छौँ।
यो 2 नम्बर।
यो जहाँ हामी उभिरहेको छौँ यो ठाउँ चाहिँ छत्रगादी शिलामा हामी उभिएका छौँ।
हजुर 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 हजुर। यो अब हजुर हजुर
यसको अर्थ के हो भने छातालुङ पनि भन्छ, त्यसको गादी पनि भएको हुनाले छत्रगादी, यसलाई छत्र भनिन्छ।
हजुर हजुर हजुर।
यस जुन यो धरातलमा छ यसलाई चाहिँ गादी भनिन्छ।
ए हजुर हजुर
र हाम्रो भाषाले हामीले इउर एउडल भनेर यसको पूजा गर्छौँ।
हजुर
इउर एउडल हाङमाङ भनेर यहाँको देवता देवीलाई पूजा गर्दछौँ।
हजुर हजुर। ए भनेपछि यसलाई चाहिँ छत्र
छत्रगादी
छत्रगादी। ए हजुर, यसको महत्त्व चाहिँ त्यो गर्नुहुन्छ।
गुरु महाराजले मात्र यो चाहिँ पाउने हुन्छ।
ए हजुर हजुर।
यहाँ गुफा साधन गर्न अरूले गर्दैन, उनीहरूले जान्दैन पनि, किनभने समाधिस्थ गुरुहरूले गर्ने ठाउँ हो यो।
ए हजुर हजुर हजुर। ए यसको चाहिँ के छ त पृष्ठभूमि अलिकति बताउनु पर्दाखेरि यसको हजुर
यहाँ बसेर समाधि मैले खेलेको ठाउँ हो।
हजुर
समाधि 14 दिने समाधि, 21 दिने समाधि ध्यान, 27 दिने समाधि ध्यान मैले खेलेको छु।
हजुर।
र यहाँको अर्थहरू लामो छ, अहिले छोटकरी संक्षिप्तमा यति नै भनौँ।
ए यति नै। हजुर। ए धन्यवाद गुरु। अब हामी अरू ठाउँ पनि लाग्छौँ है।
अरू अवसर पनि धेरै ठाउँ छ, त्यसो हुनाले अब अरूतिर चाहिँ हामी प्रस्थान गरौँ।
हजुर, अब हामी अरू एकदम ल गुरु, धन्यवाद छ गुरुलाई। अब हामी गुरुले अर्कै ठाउँ लाँदै हुनुहुन्छ, हामी त्यतातर्फ लाग्दैछौँ। आदर दर्शक महानुभावहरू, आज हामी यतिखेर माङमालुङ वरिपरि रहेका विभिन्न ऐतिहासिक ठाउँहरूको भ्रमण गरिरहेका छौँ। यहाँको हाम्रो भवेन्द्र याङचङ गुरुले हामीलाई जानकारी गरेर आउनुभएको छ। गुरु, अब हामी यहाँ ठाउँमा आइपुग्यौँ। हजुर, यो चाहिँ के रहेछ यसको?
यसलाई हामीले डाङकोक लुङ भन्छौँ, डाङकोक लुङ भन्छौँ।
हजुर
यो शिला जुन चप्लेटी देखिँदैछ डाङ्कोलुङ भनेर, पहिला टाउमा खिवामा भन्ने हेसाकुप्पाको चेलीहरूले यहाँ बसेर पाङ्रा खाएको ठाउँ हो।
हजुर हजुर। ए हजुर। ए यो ठाउँ चाहिँ
पाङ्रा होङ्रायो भन्छ नेपालीबाट, होङ्रायो र धनेश।
हजुर।
राईहरूले चाहिँ टाउमा र खिवामा भन्छ। त्यहाँ यिनीहरू बसेर दिदीबहिनीले त्यो पाङ्रा खाएको ठाउँ।
ए दिदीबहिनीले हजुर। ए पाङ खाएको ठाउँ यो चाहिँ है।
अब यता चाहिँ, अब यता पनि छ।
हजुर।
यो प्राकृतिक हो, फेरि प्राकृतिक हो, कसैले बनाएको होइन।
यो अति नै हजुर बनाएको छ, एकदमै यो प्राकृतिक रूपमा बनेको। हजुर हजुर।
यो चाहिँ भैरव थान हो, भैरव थान शिला लुङहरू छ यहाँ।
यिनीहरू हजुर हजुर हजुर
अब यहाँ मुसा आफै भनेको मुसक देउता हामी चुङ्करमाङ भनेर पूजा गर्छौँ।
हजुर। यो ए हजुर।
यहाँ छलिएको छ, यो पुरा मुसाकै आकृति छ यहाँ, मुसाकै आकृति छ यहाँ।
ए मुसाको आकृतिमा।
यहाँ सफा हामीले गर्नु भ्याएको छौँ न।
ए यो है। ए हजुर हजुर।
अब यता
यो यसलाई चाहिँ के भनिन्छ भाषामा चाहिँ?
यो चुङ्करमाङ भनेर पूजा गर्छौँ हामी, चुङ्करमाङ।
ए चुङकरमाङ। ए हजुर हजुर। यहाँनिर टक्क चाहिँ एउटा देउताको थान पनि दिइएको छ होइन।
यो चाहिँ
अनि अब यो गुरु हजुर
यहाँ उहाँले
एकचोटि यता देखाइदिनु ल। हो हो
हात्तीको सुँडो देखिन्छ यहाँ।
हजुर
नेपालीबाट गणेश भन्छ, तर हामी चाहिँ खाङलुङलुङ भन्छौँ। खाङलुङलुङ हाङमाङ भनेर पूजा गर्दछौँ। उधौली उँभौली हरेक वर्ष हामीले पूजा गर्दै आएका छौँ।
हजुर।
40 सालदेखि चाहिँ हामीले पुज्न सुरु गरेको।
ए यो
तर यो बनिएको चाहिँ जति बेला पृथ्वीको सृष्टि प्रारम्भ भएको थियो त्यसै बेला बनिएको हो।
हजुर
तर हामीले अनुसन्धान गरेको, यसलाई उत्खनन गरेको चाहिँ 40 सालमा हो, ज्योति नन्दा गुरु र मैले।
40 सालदेखि। हजुर। ए हजुरले
अनि त्यसो हुँदा भक्तजनहरू पहाड मधेसको गरी 2-3 हजार जनले यहाँ हामीले नवीकरण गरेका छौँ, अथवा पूजा नि सत्स्वागत गरेर नवरान गरेका छौँ र नामाकरण गरेका हौँ।
हजुर। ए हजुर। ए भनेपछि यसको ठ्याक्कै के भन्नुभयो गुरु यसको नाम एकचोटि?
खाङलुङलुङ हाङमाङ
खाङलुङलुङ। ए हजुर हाङमाङ। यो चाहिँ भाषामा होइन अत्यन्तै यो ठ्याक्कै अब गणेश हो, ठ्याक्कै अब यो हात्तीको सुँड जस्तो देखिन्छ।
भाषामा, नेपालीमा हो भने गणेश।
यो एकदमै यो भनेको एकदम फेरि प्राकृतिक बनोट हो। हजुर खिच्दिउँ खिच्दिउँ। होइन होइन तल तल चाहिँ यतिखेर हामी यहाँ आइपुगेका छौँ गुरु, यो यसको बारेमा।
यो ठाउँ चाहिँ
हजुर
हामी राईहरूले टाउआमा, खिवामा, फेवामा भन्छौँ।
हजुर
यो जुन हामीले यो देखिरहेको छौँ यो प्राकृतिक शिला हो, यो मान्छेले बनाएको कृत्रिम होइन।
हजुर हजुर।
यो चाहिँ टाउआमा, यो खिवामा, उमाथिल्लो फेवामा।
तावामा। हजुर। ए
यो अहिले खोलाको रूपमा एउटा चाहिँ टावा खोला भनेर बगिरहेको छ, एउटा फ्या खोला भएर बगिरहेको छ, एउटा देउमाई भनेर बगिरहेको छ।
हजुर हजुर हजुर।
यसको अङ्गहरू चाहिँ
भनेपछि ए अङ्गहरू जुन जुन यो अहिले देवताको रूपमा शिलाको रूपमा बस्नु भएको छ उहाँहरू चाहिँ अहिले त्यस नदी त नदीको रूपमा।
शिलाको रूपमा बसेर पानीको खोलाको रूपमा चाहिँ यहाँ तलतिर टावा खोला छ, परतिर फ्या खोला छ, उता देउमाई छ।
हजुर हजुर
देउमाई चाहिँ यो हो, फेवामाई यो हो, के अरे फेवामाई खिवामाई माथिल्लो हो।
हजुर हजुर हजुर। ए हजुर हजुर
यसरी यो रूपले बसेको छ।
हजुर।
ल अब जाउँ।
हस् त्यो उ गर्नको लागि र फेरि हामी अर्को ठाउँमा पुगेका छौँ। गुरुले हामीलाई जानकारी गराउनुहुन्छ। जस्तै गुरु यो चाहिँ यसको बारेमा जानकारी गराउनु।
यो शिला हामीले हेरिरहेका छौँ, देखिरहेका छौँ।
हजुर
यसलाई हामीले चाङलेम लुङ भनेर पूजा गर्दछौँ, चाङलेम चाङलाङ लुङ भनेर पूजा गर्छौँ।
हजुर।
यसको अर्थ चाहिँ चण्डिका देवी हो, चण्डिका देवी भनेर पूजा गर्दैछौँ।
ए हजुर। यसमा
हरेक वर्ष उधौली उँभौलीमै पूजा हामीले गरिल्याएको छौँ 40 सालदेखि।
हजुर 40 सालदेखि।
विगत 40 सालदेखि हामीले, 40 साल भन्नाले विक्रम सम्वत विगत 40 सालदेखि अद्यावधि गरिरहेका छौँ।
हजुर 40 सालदेखि लगभग त्यही। हजुर भनेपछि लगभग त्यही विक्रमसम्म 40 सालतिर नै कुरा हो।
त्यस बेला हामीले अनुसन्धान गरेको, उत्खनन गरेको
ए हजुर हजुर। ए हस् धन्यवाद गुरु।
छौँ। यो माङ्सेमुङ वडा नम्बर 2 भित्रै पर्दछ।
हजुर हजुर
यसको नाम हो कोङ्की चाङलेम चाङलाङ हाङमा भनेको चाहिँ सिंहदेवी।
हजुर। ए हजुर। यसलाई
यसको भाषामा चाहिँ हाम्रो भाषामा चाहिँ चाङलेम चाङलाङ हाङमा,
हजुर ए यो चाहिँ सिंहदेवी।
पोङ्किवा चाङलेम चाङलाङ हाङमा हो।
ए भनेपछि त अब लगभग किराँती भनेपछि त अब प्रकृति पूजक हो। प्रकृतिमा हुने गरेका प्राय हरेक देवी देवताहरूलाई चाहिँ प्राय यसरी पुज्दै आउनुभएको छ गुरु, होइन?
यसरी नामाकरण गरेर हामीले पूजा गर्दैछौँ र उहाँहरूले सिद्धि दिँदा पनि शक्ति सिद्धि दिँदाखेरि पनि सिंहदेवीबाट पाइन्छ।
ए हजुर हजुर, एकदम धन्यवाद। दर्शकहरू, हामी यतिखेर यो माङमालुङभित्र पर्ने अत्यन्तै रमाइला ठाउँहरू र विशेष गरेर अत्यन्तै ऐतिहासिकता बोकेको ठाउँहरू भ्रमण गरिरहेका छौँ र गुरु भवेन्द्र याङचङ गुरुले हामीलाई जानकारी गराइरहनु भएको छ। गुरु, हामी यतिखेर फेरि अर्को ठाउँमा आइपुगेका छौँ है गुरु, यसको बारेमा जानकारी गराइदिनुहोस् न।
हजुर, यो हाम्रो माङमालुङ देवस्थलको दक्षिण धाम हो।
हजुर
दक्षिण धाममा यो हनुमान थान हो। हनुमान थानलाई हामीले हेलम्बर हाङमाङ भनेर पूजा गर्दछौँ।
हजुर,
यहाँ उसको आकृति प्राकृतिक बनेकै छ।
ए हजुर,
पृथ्वी सृष्टि हुँदा कैदेखि नै यो बनिएको हो, पछि बनेको होइन।
हजुर, ए यो यसलाई चाहिँ के को प्रतीक मानिन्छ गुरु यो?
यसलाई नेपालीमा हनुमान देउता भन्छ, तर हामी त त्यसो भन्दैनौँ, हेलम्बर हाङमाङ भन्छौँ।
हजुर
हेलम्बर हाङमाङ भनेर पूजा गर्दछौँ
हजुर, यसलाई हनुमानको प्रतीक मानिन्छ यसको मतलब, होइन गुरु?
मानिन्छ।
हजुर, ए हजुर
यो हनुमानको अवस्थल हो। पर छ जुन एक औँलाले हल्लिने ठाउँ, त्यहाँ उसले पनि तपस्या गरेर उडेको हो, उड्ने शक्ति पाएको।
हजुर, ए हजुर, ए यो हनुमानले अथवा हजुर
उसले के उसले प्राण समाधि खेल्न सक्यो अनि उड्न सकेको हो।
हजुर, ए हजुर, अत्यन्तै अत्यन्तै रोचक ठाउँ।
यो ठाउँ हो।
हजुर, अनि यो अनि हजुर
यो दक्षिण धाम पर्छ। दक्षिण धाम चाहिँ हामीले के भन्छौँ भने नामदेव लाली पुङ्ला खिम पितपारुहाङ भनेर भन्छौँ।
हजुर हजुर, ए हजुर, ए हुन्छ, हस्, धन्यवाद।
यहाँ माथि छ शिला, त्यो हेर्दै जाउँ।
यतिखेर फेरि हामी अर्को ठाउँमा आइपुगेका छौँ। गुरुले हामीलाई जानकारी गराउनुहुन्छ।
वापुन हो त, वापुन वापन धिलुङटाङ जलन्धर शिला भनेर यहाँ हामीले पूजा गर्छौँ।
वपुन धिलुङटाङ जलन्धर शिला। हजुर हजुर
वापन धिलुङटाङ हाङमाङ भनेर पूजा गर्छौँ।
हजुर,
यहाँ सुँडी आएको छ माथिबाट, ठ्याक्क यहाँ आफै भनेको प्राकृतिक सुँडी
ए हजुर हजुर, ए प्राकृतिक रूपमा यो बनेको यो चाहिँ हजुर
बनेको ठाउँ छ। यो चन्द्रधाम हो।
हजुर,
यहाँ हेर्नुहोस्, चन्द्रमाको आकृति। यहाँ ढोलक छ, यो बराँठको सिङ हो, यहाँ नाग छ।
ए हजुर, ओहो
चन्द्रमा, अर्धचन्द्रमा, यहाँ यो अर्धचन्द्रमा,
हजुर, यो अर्धचन्द्रमा भयो।
अर्धचन्द्रमा।
हजुर
अनि यसलाई हामीले के भन्छौँ भने दक्षिणको चन्द्रधाम, लाली पुङ्लाखिम, लाली पुङ्लाखिम भनेर हामीले यहाँ पूजा गर्छौँ।
हजुर हजुर, ए यो ठाउँलाई हजुर
प्राकृतिक, हामीले मानिसले बनाएको होइन, प्राकृतिक हिसाबले पूजा गर्छौँ।
हजुर, यो प्राकृतिक रूपमा बनेको हजुर
अब यहाँ मात्र छ दाहिने शङ्ख।
दाहिने शङ्ख। हजुर, दर्शकहरू, हामी यति रमाइलो ठाउँमा छौँ, यति ऐतिहासिक ठाउँमा छौँ जहाँ यति धेरै ढुङ्गा ढुङ्गामा शिला शिलामा देवताको बास छ। हामी त्यस्तो ठाउँमा हामी यतिखेर भ्रमण गरिरहेका छौँ। यो गुरु, यो अब यसको बारेमा। हजुर
यो दक्षिण धामकै शङ्कर भगवानको रूपमा दाहिने शङ्ख छ। दाहिने शङ्ख हामी के भन्छौँ भने साङकुङलुङ भन्छौँ।
हजुर,
साङकुङलुङ हाङमाङ, ओ याङ साङकुङलुङ हाङमाङ ओने सेवा ओङ ओमे भनेर पूजा गर्छौँ हामी यसलाई।
ए हजुर, यसलाई दाहिने शङ्ख भनेर।
दाहिने शङ्ख यो चुवा साङकुङलुङ भन्छौँ।
हजुर हजुर हजुर, ए मान्छेहरू हजुर, अत्यन्तै हजुर रमाइलो, अत्यन्तै ऐतिहासिक ठाउँ।
यहाँ छ नि यसरी,
हजुर, अब यसपछि हामी गुरु अब अर्को ठाउँमा हामी प्रवेश गर्दैछौँ।
यही पशुपति छ।
हजुर, यो
चन्द्रधाम पशुपति क्षेत्रलाई हामीले पिठपारुहाङ पुङ्लाखाए भन्छौँ यसलाई।
हजुर
यहाँ नन्दीको आकृति बनेको शिला छ।
हजुर, ए नन्दी र
नन्दी भनेको गोरु, पशुपति
गोरु जो चाहिँ महादेवको, हजुर, महादेवको वाहनको रूपमा।
वाहनको रूपमा।
हजुर,
त्यसो भएको हुनाले हामीले यसलाई
ए पशुपति शिला भनेर भन्नुहुन्छ। पितपालुङ, पितपालुङ, हजुर हजुर हजुर, अत्यन्तै रोचक यो प्राकृतिक रूपमा प्राकृतिक बनोट ठाउँ जहाँ चाहिँ यो हामीले आज भ्रमण गरिरहेका छौँ।
पितपालुङ पशुपति शिला।
आज तपाईँलाई माङमालुङ क्षेत्र अन्तर्गत पर्ने यो ठाउँ को विशेषता र यहाँका ठाउँहरूको बारेमा अत्यन्तै रमाइला किंवदन्ती र अत्यन्तै रोचक ठाउँहरू हामी तपाईँलाई देखाइरहेका छौँ। यतिखेर हामीले यो अत्यन्तै वातावरण पनि सुन्दर रमाइलो हरियाली छ र यतिखेर चारैतिर यो चराहरूको चिरबिर चिरबिर आवाजले त्यत्तिकै वातावरण त्यत्तिकै चाहिँ अत्यन्तै मनोरम दृश्यले गर्दाखेरि त्यत्तिकै मन त्यत्तिकै प्रफुल्लित छ र यहाँको चराचुरुङ्गीको यो प्राकृतिक आवाजले त्यत्तिकै आनन्दित तुल्याइरहेको छ। त्यसमाथि यो ठाउँको ऐतिहासिकता बारेमा बुझ्न पाउँदा र देखाउन पाउँदा अझ रोचकता थपिएको छ। हामी तपाईँलाई देखाउँदै जानेछौँ, कृपया हामीलाई हेर्दै गर्नुहोला। ओके दर्शकहरू, हामी यो अत्यन्तै रमाइलो ठाउँहरू भ्रमण गर्दै गर्दै हामी यतिखेर यो ठाउँमा आइपुगेका छौँ। जस्तै ओम्याङ सेवाने लाङलाङ वाङलिममा उज्यालो नमस्कार स्वागतम भन्नुभएको छ। यो हामी ठ्याक्कै शिला शालिग पनि छ, त्योभन्दा अगाडि हामी आइपुगेका छौँ। गुरु, हामी अब यहाँ आउँदैछौँ। यो अब हामी हजुर
माङमालुङ भन्नाले यहाँ जति पनि शिला, प्राकृतिक शिलाहरू छन् यसलाई नै माङमालुङ भनिन्छ।
हजुर
यसको माङमालुङको पूजा उँधौली उँभौली जुनसुकै पर्वमा गर्नु पर्दाखेरि यहाँ भेट भएर भक्तजन भेला भएर गर्ने ठाउँ हाम्रो नान्चेलुङ हो।
हजुर हजुर
नान्चेलुङमा हामी आइपुग्यौँ। यहाँ हामीले यस देवस्थलको आविष्कारकर्ता ज्योतिनन्द
हजुर
सरदेव महाप्रभु ज्योतिनन्द गुरुको शालिग निर्माण गरेका छौँ। अनावरण गर्न बाँकी छ, अनावरण हुनु बाँकी छ र अहिले यहाँ आइपुगेका छौँ।
हजुर ए हुन्छ ल, धन्यवाद गुरु। हस्,
अब यसो खिचिदिउँ भइहाल्यो भनिहाल्यो।
हुन्छ हुन्छ हस्। यो ज्योतिनन्द भन्नुभएको गुरु है, ठ्याक्कै यो निर्माण महाप्रभु ज्योतिनन्दको ठ्याक्कै शालिग अगाडि उभिएका छौँ र यो शालिग अनावरण हुन बाँकी छ।
महाप्रभु ज्योतिनन्द,
अब अलिकति यसको बारेमा हामी कुराकानी गर्छौँ। गुरु, जस्तै यो शालिग कहिले अब लगभग निर्माणको लगभग अन्तिम चरण भयो होइन, अब कहिलेसम्म त्यसलाई अनावरण गर्ने योजनामा हुनुहुन्छ?
यो महाप्रभु ज्योतिनन्द ज्यूको शालिग हामीले भन्छौँ यसलाई पोक गायङ बनाएको त अलि अस्ति नै हो, ल्याएर यहाँ फेरि पनि गरिसकेका छौँ।
हजुर हजुर
शिवरात्रिमा हामीले यसको उद्घाटन अथवा अनावरण गर्नको लागि प्रमुख अतिथि हामीले एक नम्बर प्रदेशको मुख्यमन्त्रीलाई निमन्त्रणा गरेको थियौँ। उहाँले अभाव भएर हुन सकेन।
हजुर
त्यस पछाडि हामीले रामनवमी त सोचेका थियौँ।
हजुर
अनि यो विश्व व्यथा कोरोना भाइरसले गर्दाखेरि अहिले बन्द भएको हुँदाखेरि रहेको छ।
बन्द भएको छ। हजुर हजुर
अब केही समय पछाडि सोच्दै जानुपर्ने अवस्था छ।
हजुर एकदम एकदम यति। हजुर, अब लकडाउनले गर्दाखेरि यतिखेर अब यो देश बन्द अवस्थामा छ। अब चाँडै अब यो लकडाउन खोलिसके पश्चात फेरि अब अरू जस यो चाहिँ भव्य अनावरण गर्ने तयारीमा हुनुहुन्छ गुरु, होइन?
हामी त्यस तयारीमा छौँ।
ए हजुर, हस्, धन्यवाद।
यो स्थान चाहिँ के हो भने हामीहरू यहाँ भक्तजनहरू पहाड मधेसका सम्पूर्ण राष्ट्र अन्तर्राष्ट्रका भेला भएर पूजा गर्नुभन्दा पहिले भेट गर्ने ठाउँ यो हाम्रो भाषाले के भन्छौँ भने नान्चेलु हाङमाङ पूजा गर्ने ठाउँ हो।
हजुर
यो पूजा स्थान हो।
ए हजुर हजुर हजुर, सबैजना तीर्थालुहरू आइसकेपछि सुरुमा यहाँ भेट गर्ने ठाउँ।
सुरुमा भेट गर्ने ठाउँ।
ए धन्यवाद।
यहाँ चाहिँ अलिक एकछिन चाहिँ उभिनुपर्छ,
ए ल, एकदम हुन्छ, हस् गुरु।
अलिक लामो छ।
अत्यन्तै रमाइलो प्राकृतिक भूबनोट, प्राकृतिक सुन्दरता, साँच्चीकै नेपाल प्राकृतिक रूपमा पनि त्यत्तिकै धनी छ। अनि यहाँका देवी देउराली हरेक ढुङ्गा हरेक शिला शिलाहरूमा देवताको ईश्वर छ, पुज्ने ठाउँहरू छ। हामी यतिखेर यो माङमालुङ क्षेत्र अन्तर्गत पर्ने यो ठाउँमा हामी भ्रमण गरिरहेका छौँ र यसै क्रममा हामी फेरि अर्को ठाउँमा आइपुगेका छौँ। गुरुले हामीलाई भ्रमण गराइरहनु भएको छ, यहाँको विभिन्न ठाउँहरूको बारेमा हामीलाई जानकारी गराइरहनु भएको छ। यसै क्रममा हामी अर्को ठाउँमा आइपुगेका छौँ। गुरु, अब यो ठाउँको बारेमा अलिकति जानकारी गराइदिनु होला, यो के हो, यसलाई के भन्नुहुन्छ? यतातिर जानकारी। हजुर
अहिले हामी पाथीभरामा आइपुगेका छौँ।
हजुर
यो पाथीभरालाई हामीले के भन्छौँ भने छेन्चौली पाकोमा सुम्निमा हाङमा भन्छौँ भनेर पूजा गर्दछौँ।
हजुर
यसको व्याख्यान दिनुपर्दा यो सुम्निमा पारुहाङ सुम्निमाको बिहे हुँदा भएर भएको ठाउँ यहाँ बेहुला बेहुली ढुङ्गा छ, शिला छ, अनि बेहुली बोक्ने डोली पनि छ, बाजा गाजाहरू पनि छन्।
हजुर हजुर हजुर
त्यहाँ भइसकेपछि यहाँ आएर बेहुली बसेको, त्यहाँ तीन चुला छ अलि माथि, तीन चुलामा एउटै पाकस्थलीमा पकाएर 33 कोटी देवी देवताहरूलाई वैशाखको अक्षय तृतीया तिथिको दिन तेर्ता जुग लाग्छ।
हजुर हजुर।
तेर्ता जुग लागेको दिन चाहिँ बिहे भएर बेहुली बसेको ठाउँ पाथिभरा भन्छौँ।
ए यो चाहिँ हजुर
तर हामीले पूजा गर्दा छेन्चौली पाकोमा सुम्निमा हाङमा भनेर पूजा गर्दछौँ।
हजुर
जस्तो लिम्बू भाषामा युमा भनिन्छ भने हामी सुम्निमा भन्छौँ।
हजुर हजुर
लिम्बू र राई त हामी दाजुभाइ हो।
हजुर
भाषा बोल्दै जाँदा डाँडा काँडा वल्लोपट्टि पल्लोपट्टि बोल्दा लिम्बूहरूले युमा भन्यो, हामीले सुम्निमा भन्यौँ।
हजुर
त्यति भएको मात्रै हो। र सम्पूर्ण मानवमा हामी
हजुर
किराँत कस्ता रहेछौँ भने पाँचै युग, चार युग होइन, पाँचै युग अगाडिको जेठो मानव भएको हुनाले अति प्राचीन जाति हुँदाखेरि हामी प्राकृतिक पूजक हौँ।
हजुर हजुर
हामीले प्राकृतिक पूजा गरेर परमेश्वरको पनि पूजा गर्छौँ। पारुहाङ भनेको हामीले पारु ओम्याङ हाङ भनेको परमेश्वर, सुम्निमा माङयाङ हाङमा भनेको परमेश्वरी, प्राकृतिक देवी, प्रकृति देवी भनेर हामीले पूजा गर्ने ठाउँ हो यो पाथिभरा।
हजुर हजुर हजुर। ए
यहाँ हामीले जे सिद्धि मागेको पाइन्छ, धन सम्पत्ति पाइन्छ, सन्तान अपुत्रहरूले पुत्र पाउँछ।
हजुर।
कतिले त यहाँ पुत्र मागेर छोरा मागेको त छोरी पो भयो भने छोरी देखाउन आइपुग्यो र मैले के भनिदिएँ भने छोरी पनि मान्छे हो, छोरा मात्रै मान्छे होइन भनेर पनि उत्तर दिएको छु।
ए हजुर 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 हजुर। ए भनेपछि जस्तै योभन्दा अगाडि प्राय जति पनि चाहिँ यहाँनिर प्राय चाहिँ तीर्थयात्रीहरू होइन दर्शनार्थीहरू चाहिँ यहाँ आएर वर मागेर उहाँहरूले चाहिँ आशीर्वाद मागेर पाउनु भएको पनि छ गुरु होइन?
अगाडि उनीहरूले
हजुर
पाएर पनि नानीहरू ल्याएर देखाउनु ल्याइपुऱ्याएको छ।
एउटा पोखराको गुरुङ पनि छ।
हजुर।
त्यो पोखराको गुरुङको छोराछोरी नभएर हो यस्तै माङमालुङको इतिहास सुनेर चाहिँ आएर यहाँ उसले मागेर गएको एउटा छोरा छ।
ए ए है
त्यो मान्छे वर्षामा एकचोटि दुईचोटि आउँछ त्यो
एकचोटि आउँछ, मोटो छ मान्छे।
हजुर।
पोखराबाट।
ए हजुर।
लु मास्टर,
हामी यतिखेर अर्कै एउटा ठाउँमा आइपुगेका छौँ। जस्तै यो गुरु यसको बारेमा अलिक जानकारी गराइदिनुहोस् न।
अहिले हामी कहाँ छौँ भने माङ्सेबुङ 6 नम्बर र 2 नम्बरको सङ्गम स्थलमा छौँ र अहिले हामी 6 नम्बरको पाटामा छौँ।
हजुर हजुर। ए यो 6 नम्बर पाटा, अघि हामी 2 नम्बरमा थियौँ, अब अहिले हामी 6 नम्बर आयौँ।
6 नम्बरको 2 नम्बरमा थियौँ। 2 नम्बरको देवस्थललाई हामीले केही दर्शन गर्दै आयौँ र बोल्दै पनि आयौँ।
हजुर हजुर गुरु।
अब हामीहरू यहाँ चाहिँ 6 नम्बरको पाटामा छौँ, 6 नम्बर वार्डको।
हजुर हजुर
यहाँ भालेपछि नाक जोडिएको ठाउँ हो यो।
हजुर
यहाँ पानी निश्चितै उम्रिन्छ भन्ने हामीलाई दैविक
हजुर
विश्वास छ।
हजुर
पानी यहाँ माङमालुङमा छैन, अहिलेसम्म पानी कुनै दर्शनार्थीहरूले देख्न पाएको छैन।
हजुर
केही पछि पानी पोखरीहरू देख्न पाउनेछ। यहाँ नागहरू बसेको छ, नागको बास छ। जहाँ नागको बास छ, प्राकृतिक पूजक हामी हौँ, प्राचीन मानव हौँ।
हजुर हजुर
हामीले पुजेको ठाउँमा पानी उम्रेको पनि छ।
हजुर
माङ्सेबुङको किराँत धर्मगुरु र मैले केही वर्ष अगाडि फुलुङ्गीमा 5 दिन महायज्ञ, अष्टम महायज्ञ लगाएर पानी लिएर उमारेको ठाउँ पनि छ।
हजुर हजुर हजुर
कहाँ उम्रेको छ भने त्यो जहाँ गुरु अहिले गुरुको निवास छ त्यसरी मास्टर निगुरे ढप ठाउँ थियो, हौ त्यहाँनिर हामीले रोपेको थियौँ।
हजुर।
पानी उम्रेर अहिले उहाँहरूले खानुहुँदैछ।
ए त्यही पानी सेवन गरिरहनु भएको छ।
भने हामी किराँतहरूले पानी उमार्ने हामी जात पनि हौँ, नागनगरीले रुचाएको जाति पनि हौँ।
हजुर। ए हजुर, त्यो एउटा दैव शक्ति पनि छ हजुर हजुर हजुर
हामी नीलकण्ठको पूजा गर्दछौँ।
हजुर। अत्यन्तै धेरै धेरै धन्यवाद गुरु। अब हामी यो ठाउँ भ्रमण गर्दै गर्दै हामी अरू ठाउँतिर फेरि हामी प्रवेश गर्दैछौँ है। यो आङ भनेको छ होइन? हो, मन्दिर चाहिँ एक खासमासतिर हो मेन चाहिँ।
भनेको यही हो।
ए तिन चुला। हजुर, हामी अर्को ठाउँमा आइपुगेका छौँ गुरु। अब यसको बारेमा ए तिन चुला, ठ्याक्कै तिन चुला। हजुर गुरु।
माङ्सेबुङ 6 नम्बर वार्ड र 2 नम्बर वार्डको सङ्गम स्थलको डाँडामा हामी आइपुगेका छौँ।
हजुर
यो जुन हामीले देखिरहेको छौँ यो दृश्य शिलाहरू, एउटा यो ओम्याङलुङ छुलुङ, माङयाङलुङ छुलुङ र यो हाङमाङलुङ छुलुङ भनेर हामी पूजा गर्छौँ।
हजुर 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 हजुर
पहिले यसको अर्थ के छ भने प्राचीन कालमा महादेव र पार्वती, पार्वाङ र सुम्निमाको बिहे हुँदाखेरि बेहुलीले भात पकाउनु पर्थ्यो, अरूले पकाएको हुँदैन थियो।
हजुर हजुर हजुर
33 कोटी देवी देवतालाई यो 3 चुलामा पकाएर भोजन खुवाएको ठाउँ, जुन अहिले पाथिभरा हेऱ्यौँ त्यहाँ चाहिँ बेहुली बसेको ठाउँ, जुन तलतिरको मैदानहरू छ त्यहाँ चाहिँ 33 कोटी देवी देवताहरू बसेर
हजुर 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 भोजन गर्ने ठाउँ।
भोजन गरेका थिए भन्ने यहाँको सत्य कथा छ।
ए यहाँको है।
दन्त्यौली कथा मात्र होइन, सत्य कथा छ। र यहाँ तपस्या गर्नेहरूले धेरै सिद्धि पाएका छन्, ठुल्ठुला गुरु भएका छन्।
हजुर
फाल्गुनन्द गुरुले पनि यहाँ आएर तपस्या गरेर सिद्धि पाए।
हजुर
यो हाम्रो समकालीन अवस्थामा जुन किराँत धर्मगुरु
हजुर
आत्मानन्द लिङ्गदेनज्यूले पनि यहाँ सिद्धि पाएका छन्, उहाँले पनि तपस्या गरेको ठाउँ हो।
हजुर
ज्योतिनन्द गुरुले त यहाँ त उत्थानै गरेको ठाउँ, आविष्कारै गरेको ठाउँ, सबै निकालिदिएको ठाउँ।
हजुर
पहिले 5 पाण्डवहरूले पनि आएर तपस्या गरेको ठाउँ, राम भगवान्ले पनि, कृष्ण भगवान्ले पनि, यलम्बरहाङ किराँत राजाले पनि तपस्या गरेको ठाउँ यो माङमालुङ हो।
हजुर यो ठाउँ है। हजुर
अहिले 5000 वर्ष अगाडि र 6000 वर्ष अगाडि रामले पनि आएर तपस्या गरेको ठाउँ, लक्ष्मणले गरेको ठाउँ, उनीहरूले सिद्धि प्राप्त गरेर लङ्काको रावणलाई जितेको थियो भन्ने यहाँको कथा छ।
हजुर ए धन्यवाद गुरु। हस् ल अब ए यताबाट जाउँ हामी। ए हजुर
र इलाम जिल्ला, यो इलाम जिल्ला पहिला रानीखुवा भनिन्थ्यो, रानीखुवा भनिन्थ्यो, मातृभूमि हो, पास्टर चाहिँ पितृभूमि हो, पिताको अवस्था यो चाहिँ माताको अवस्था हुनाले 7 माईको पूजा यहाँ गरिन्छ।
हजुर हजुर
जोगमाई, कनकाई, पुवामाई, फाकफोकमाई, देउमाई, फेवामाई, टावामाईको पूजा र रतुवाको पनि पूजा गरिन्छ।
हजुर
हामी प्राकृतिक पूजा हुनाले खोला नाला वृक्ष शिला पत्थरको पूजा गर्दछौँ।
हजुर गुरु अत्यन्तै धन्यवाद। त्यसै गरी हामी अर्को ठाउँमा।
यो त्यसै गरी यो हामीले जुन हेरिरहेका छौँ, देखिरहेका छौँ, दर्शन गरिरहेका छौँ, यसलाई हामीले हाङ कोङ्किवा लुङ हाङमाङ भनेर पूजा गर्छौँ।
हजुर हजुर
सूर्यवंशीहरूले सिंह गणेश गरेर अर्थ चाहिँ आकाशबाट सूर्य यो धरतीमा ओर्लिँदा हुँदी सिंह भएर ओर्लिनु पर्यो।
हजुर
किन पर्यो भन्दा दुश्मनहरूले दुःख दिने हुनाले कुनै सिंहलाई कुनैले पनि जित्नु नसक्ने शक्ति लिएर आएको हुनाले हामी सूर्यवंशीहरूले पूजा गर्ने ठाउँ यो पूर्व ढोका हो,
हजुर हजुर ए हजुर यो यसलाई चाहिँ यो के को प्रतीक भन्छ? सिंह है गुरु?
सिंह सूर्य।
सिंह
अनि हामीले यसलाई सूर्यधाम भनेर पूजा गर्छौँ।
यसलाई। हजुर दर्शकहरू तपाईँले देख्न सक्नुहुन्छ ठ्याक्कै यो सिंहकै आकारमा छ गुरु होइन?
यो सूर्य सिंह हो, अनि सिंह सूर्य हुनाले सिंह सूर्य धाम।
हजुर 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 सिंह सूर्यधाम। तपाईँले दर्शकहरू देख्न सक्नुहुन्छ यो प्राकृतिक रूपमै पनि बनोट भएको यो अत्यन्तै यो कृत्रिम होइन, प्राकृतिक रूपमा आएको एउटा त्यस्तो यो सिंहको आकारमा तपाईँले देख्न सक्नुहुन्छ। वास्तवमा यति धेरै प्राकृतिक चिजहरू छन्, प्राकृतिक सुन्दरताहरू छन्, प्राकृतिक ऐतिहासिकता बोकेको ठाउँहरू छन्। अरू केही छ गुरु थप्नुपर्ने यसको बारेमा?
यो त मास्टर छ नि हो त्रिकुण्डहरू,
ए हजुर हजुर त्यसको बारेमा हजुर। अब हामी अलिक मासतिर लाग्छौँ।
यो
हजुर
त्रिकुण्ड गोसाइथान, यो आफै भनेको प्राकृतिक हो। या भक्तजनहरूले के गर्छन् भने गाईको दुध लिएर चढाउने गर्छन्।
ओहो हजुर हजुर हजुर
यहाँ त्रिकुण्ड 1 2 3 यहाँनिर दुध चढाउने गर्छन्।
ठ्याक्कै त्रिकुण्ड छ, तिनै कुण्ड छ। हजुर हजुर
अहिले यो बन्दको कारणले, राष्ट्रको बन्दको कारणले, रोगको कारणले गर्दाखेरि ल्याएर चढाएको छैनन्।
हजुर हजुर
अब एक दुई दिनमा ल्याएर उनीहरूले चढाउँछन्। 26 गते यहाँ चण्डीपूर्णे छ, त्यो दिन त उनीहरू एक दुईजना त आउँछन् नै
हजुर हजुर
आउँछ,
ए भनेपछि यहाँनिर चाहिँ यो दुध चढाउने ठाउँ
दुध चढाउने ठाउँ
दुध चढाउने ठाउँ हो, दुध कुण्ड
त्रिकुण्ड।
त्रिकुण्ड,
चढाउने ठाउँ हो।
हजुर हजुर
त्रिकुण्ड। तर यहाँ त्रिशिला, त्रिशूला त्रिकुण्ड भनेर हामी भन्छौँ।
ए ठ्याक्कै अब शिला पनि तिनवटा भयो प्लस यहाँ ठ्याक्कै तिनवटा कुण्ड पनि।
हजुर,
हेर्नुहोस् त कस्तो एउटा साँच्चीकै हजुर हजुर प्राकृतिक एउटा होइन, हेर्दाखेरि पनि साँच्चीकै यहाँ अब कसले भन्छ यो संसारमा साँच्चीकै देवता हुँदैन कसले भन्छ होइन गुरु?
यो प्राकृतिक हो,
यो हेर्दाखेरि हरेक कुरा हेर्दाखेरि पनि एक प्रकारले अनौठो लाग्ने, तर साँच्चीकै एउटा देवताको बास छ, साँच्चीकै ईश्वरको बास छ भन्ने त यहाँबाट पनि प्रश्न हुन्छ नि गुरु, होइन गुरु?
हुन्छ नि। जुन जुन मुलुकले देउता छैन, देउता उडाउनुपर्छ भन्यो, त्यो मुलुकमा धेरै मान्छे मर्दैछ अहिले।
मान्छे मरिरहेको छ।
कोरोना भाइरस भन्ने रोग त्यहाँ उत्पन्न भएछ।
एकदम यसमा त
हामी त प्राकृतिक पूजक हो, नेपालमा धेरै त्यो रोग फैलिन्छ भन्ने हामीलाई लागेको छैन।
एकदम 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 यो सत्य हो गुरु। हस्।
माङमालुङ देउतामा आइपुग्यौँ।
हजुर गुरु।
माङमालुङ भन्नाले जति पनि यहाँको शिला, प्राकृतिक शिलादेवी देवता छ त्यसलाई माङमालुङ नै भन्छौँ हामी, एक ठाउँलाई मात्रै होइन।
हजुर हजुर
माङमालुङको अर्थ नै देवस्थल हो हाम्रो भाषाबाट।
हजुर। माङमा।
र यो जुन देखिरहेको छ यो शिला चाहिँ दक्षिणकाली नेपालीमा हुन्छ, चाङलेम चाङलाङ हाङमा।
हजुर गुरु। हजुर
चाङलेम चाङलाङ हाङमा किराँतहरूको युद्ध शक्तिमा अगुवाई देवी थियो पहिला।
हजुर
तर किराँतको मात्रै पेवा देवी हुँदैन, प्राकृतिक हामी मानव जातिको सबैको देवी देवता हो।
हजुर
यी माथि जुन देखिरहेको छ मकुटहरू, यहाँ यसमा देखिएको जुन छ यो मृगेश्वर, मृगको सिंह हो यो।
हजुर हजुर। ए हजुर गुरु। मृगको सिङ।
यहाँ शङ्खा छ ऊ, यहाँ यसलाई हामी साङपुङलुङ भन्छौँ, यसलाई खिरिङ्गालुङ भन्छौँ।
हजुर। ए हजुर। ए यहाँनिर है यो।
खिरिङ्गालुङ हाङमाङ यो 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 सिंह।
हजुर, यो चाहिँ सिङ।
अनि राईहरूले त मृगको खुट्टा राखेर पूजा गर्छु, मृगेश्वर देवता त हाम्रो पो हो त,
हजुर हजुर
मृगको रूप लिने पारुहाङले रूप लिएको थियो भनेर पूजा गर्ने गर्थ्यो। उनीहरूले आएर यो पूजा गर्छन्। यहाँ शङ्ख छ, यी
हजुर हजुर। ए शङ्ख, यो भित्रको।
यहाँ माथि शङ्ख छ।
ओहो, शङ्ख।
तल दाहिने शङ्ख हेरौँ, यो चाहिँ फुक्ने शङ्ख हो।
हजुर, शिला शङ्ख। ए
यहाँनिर राहु, काल राहु, काल पुरुष भन्छौँ।
हजुर हजुर हजुर।
यहाँ त बाटो थिएन। म
ए हजुर
अन्तर्राष्ट्रिय भारतवर्षमा केही वर्ष गएर मेरो धाम छ, वहाँ बस्दाखेरि केही दिन बस्दा यहाँ बाटो निकालेछ।
हजुर। ए हजुर हजुर
यो तिनवटा सिँढी पनि छ, यो त बाटो मेटेछ।
हजुर। ए हजुर।
यो काल राहु, काल पुरुष, चाङलेम चाङलाङ हाङ।
यो ए यो चाहिँ
हेर्नु नि मुख, उसको दाँत
ए हजुर हजुर।
यो कुल्चेर हिँड्दैछ।
हजुर हजुर।
यसलाई विशेष गरी भन्दैन यो मुख हो यो नाक हो भनेर।
यो चाहिँ यो दाँत भन्नुभयो गुरु?
दाँत हो उताको जुङ्गाहरू।
ए ए हजुर।
नाक।
यो नाकमा काल भैरव। हजुर। ए हजुर। अनि अनि ल हजुर
अब यहाँ दर्शकवृन्द, युग युगमा के भएको थियो भने जल उलाउ आयो, जल प्रलय भयो, 6 वर्ष भयो।
हजुर हजुर।
अग्नि प्रलय, सूर्य प्रलय चाहिँ 12 वर्ष भएको हो।
ए हजुर
जल प्रलय 6 वर्ष हुँदाखेरि सबै बगाएर डुबाएर प्रलय भएर सबै मरिगयो प्राणीहरू। यहाँनिर के छ भने यो चाहिँ कछुवा है, कछुवा यो ठ्याक्कै कछुवा यता निक्लिन्छ।
हजुर गुरु। हजुर। ए हजुर। यो हजुर हामी हजुर।
यो कछुवा हो, माथिल्लो माछा हो, यो बराह बनेल हो।
ए यो कछुवा। हजुर।
उसलाई मेचेनीले काटेको यी चोटै छ, यहाँ चोटै छ, यी यहाँ चोटै छ।
यो गुरु यो। ए हजुर। ए यहाँनिर ठ्याक्क यो चाहिँ
मेचेनीले उसलाई किन काट्यो भन्दा नि उसको नानीलाई मारिदियो।
हजुर गुरु। ए यो चाहिँ हामी के भनौँ यसलाई गुरु,
यो बनेल हो, बराह देवता हो, तर यसलाई हामीले के भन्छौँ भने कृपाकर, यहाँ लेखेकै छ ऊ त्यहाँ कृपाकर हाङमाङ भनेर पूजा गर्छौँ।
यो शिलालाई? हजुर हजुर हजुर।
ओ कृपाकर हाङमाङ ठिरी ठिरी उनिलो ओम्याङ सेवाने, यस प्रकारले हामीले पूजा गर्छौँ। यो बराह क्षेत्र, उता सूर्यधाम बराह क्षेत्र।
यो बराह। हजुर, यो बराह क्षेत्र। अनि यसलाई चाहिँ यो मेचिनी।
मेचेनीले उसको नानीलाई उसले बनेलको दाराले काटेर मारिदिएछ।
हजुर।
मारिदिएपछि उसको खुर्पाले काटेको, खुर्मीले काटेको।
ए यो खुर्मीले काटेको यो बनेलको।
बनेल भन्नाले बराह भगवान्लाई, हाम्रो भाषाबाट कृपाकर भगवान्लाई, हाङमाङलाई
हजुर हजुर। ए भनेपछि आफ्नो नानीलाई खाने गरेको थियो र त्यसलाई चाहिँ यसरी काटेर मारेको भन्ने।
मारेको, तर मरेन।
हजुर। ए हजुर, धन्यवाद गुरु। यति धेरै हजुर हजुर।
हेर्नुहोस् त कछुवा, यो कछुवा जसरी जलप्रलय हुँदाखेरि सबै तरिँदै यहाँ आएर बस्यो।
अब यसलाई चाहिँ हामी कछुवा गुरु है। हजुर
यो युग युगमा जलप्रलय हुँदाखेरि यहाँ आएर यो तिन चुलामा
हजुर।
भान्सा पकाएर खाने ऋषिमुनिहरू पनि छन्।
ए हजुर गुरु।
ऋषिमुनिहरू पनि पछि गएर त्यसै हुनाले ऋषि भनेको अर्थ क्या हो भने राईहरूको भाषाबाट चाहिँ हो भने ऋषिवा भनेको बोली, ऋषिवा गर्नेलाई ऋषि भनिन्थ्यो।
ए हजुर हजुर
यो आर्यन भाषा हो भनेर भन्छ। आर्यन भाषा होइन, किराँत भाषा। किराँत भाषामा ऋषि भनिन्छ, उनीहरूको भाषामा छँदै छैन। किराँत भाषा वाङ्मयमा हामीले हेर्दाखेरि, हाम्रो मुन्दुममा हेर्दाखेरि हाम्रो मुन्दुमी भाषाहरू हो।
हजुर
ए ऋषिको सन्तान हामी हौँ।
हजुर।
अनि शक्तिको रूपमा हो भने हामीहरू पारुहाङ सुम्निमाको सन्तान अथवा एवा थेवा साम र
हिमाङ युमामाङ र हजुर हजुर
युमामाङको सन्तान। ताग्रनीय भुमाङ लिम्बू भाषाले भनिन्छ भने हामी राईहरूले चाहिँ ओम्याङ हाङ भन्छौँ, पारु ओम्याङ हाङ भन्छौँ, पारु ओम्याङ होङ होङ हाङ भनेर भन्छौँ भने त्यही हो ताग्रनीय भुमाङ।
हजुर। हस्, धन्यवाद गुरु। हस्। यतिखेर यो अत्यन्तै रमाइलो ठाउँ र ऐतिहासिकता बोकेको ठाउँमा आइपुगेका छौँ। जस्तै गुरु कति भयो यहाँ भनौँ ए लगभग 40 सालदेखि निरन्तर बस्न थाल्नुभयो गुरु है? हजुर।
हजुर, कुनै कुनै समयमा वरपर जाने काम पर्दै म हिँड्ने गर्छु।
ए हजुर, हजुरको जस्तै अनुपस्थितिमा चाहिँ अरू कोही पनि हुनुहुन्छ कि यहाँ?
अनुपस्थितिमा मेरो चेलाबेलाहरू बस्छन्।
ए हजुर, चेला बेलाहरू हुनुहुन्छ। ल, हामी यतिखेर घुम्दै घुम्दै हामी मन्दिरको आसपासमा आइपुगेका छौँ।
अब प्राकृतिक देवस्थल छोडेर हामी कृत्रिम
अब हामी अत्यन्तै फेरि हजुर गुरु, हजुर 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 ठाउँमा।
देवस्थलमा हामी आइपुग्यौँ।
हजुर गुरु, हजुर गुरु, हामी यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
अब यो जुन देखिरहेको छ, यो 40 सालमा हाम्रो श्रद्धेय महाप्रभु ज्योतिनन्द माङपाहाङ हाङचा राईले सबै हाम्रो किराँतको धनुर्वेद मुठ पारेको ठाउँ हो।
हजुर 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 हजुर
यसलाई मुसाङ पुङ्खा पुङ्लाखाम भन्छौँ हामी।
हजुर
अनि मुसाङ पुङ्खा हाङमाङको यहाँ पूजा गरिन्छ।
हजुर
यो दैनिक पनि गरिन्छ, कोही बेला कोही पर्वमा त गरि नै हाल्छौँ। आज पनि गरिसकेका छौँ।
हजुर हजुर
पूजा गरेर गए भक्तजनहरू आएर।
हजुर
नेपालीमा भन्नुपर्दा धनुर्वेद 40 आप्त्रुङ भएको पूजा गर्छौँ यहाँ।
हजुर हजुर।
त्यो भनेको धनुर्वेदको पूजा हो।
ए हजुर, यहाँनिर नि जस्तै अब हामीले के देखिरहेका जस्तै खुर्मीहरू देखेका छौँ, त्रिशुलहरू देखेका छौँ, यसमा चाहिँ यो के चढाउनु पर्ने कि कस्तो गुरु यो?
यो चढाउनु पर्ने यस्तो हो, धनुर्वेद मुठ पार्दाखेरि माता हाम्रो त थुन्से बोक्ने, खुर्मी बोक्ने, काइँयो बोक्ने, थाग्रा बोक्ने, मुरली बाँसुरी बोक्ने देवी हामी मान्छौँ।
हजुर
उसको पनि यहाँ मुठ, देवी मुठ पनि।
हजुर
अनि धनुर्वेद भन्नाले यो जुन अनेकको शक्तिहरू हुन्छ नि,
हजुर हजुर
बाणहरूको रूपमा त्रिशूल, धनु, कोदालीहरू, कुटो कोदालीहरू यहाँ सम्पूर्णहरू यहाँ छ।
हजुर
जति पनि हामीले धनुर्वेद विज्ञान चलाउँदा धनुर्वेद विज्ञानको हतियार यहाँ सबै छ, सबै छ।
हजुर
यो त्यसको प्रतीक हामी पूजा गर्छौँ।
हजुर।
यहाँ सिकारी देवताको पहिलो पूजा हुन्छ।
ए यहाँनिर हस्।
अब यहाँ साधुहरूले गुफा बसेर उनीहरूले आफ्नो आफ्नो मठ बनाएर राखेका हुन्।
ए हजुर, ए यहाँ हजुर।
यहाँ जसमनी सम्प्रदायको साधुले यहाँ तपस्या गरेर राखेको ठाउँ हो।
ए यो चाहिँ
यो भक्तहरूले चढाएको यहीँ लेखेको छ। यो पनि यहाँ फोटो खिचिदिनुहोस् न, यो
यता छ
ए ए हो हो ल।
नामहरू पनि, यो नामहरू पनि
यो नानीको यसको काकाले चढाएको।
यही परिवारले चढाएको हो।
ए हो, के छ?
मेरो पनि नाम छ त्यहीँ।
विपिन, ए दिप, ओके ओके।
दिप
सौजन्य छोरा सञ्जीव राई, बुबा आमा ईश्वरमान र धनमाया
कुमारी
धनकुमारी राई, यसै गरी दाजु भाउजू प्रभात दिलमाया राई, त्यसै गरी भाइ भतिज विपिन दिप राई, माङसेबुङ गाउँपालिका वडा नम्बर 2 2075 8 26 गते भने र यो चढाउनु भएको रहेछ, उहाँले सौजन्य गर्नुभएको रहेछ।
काका कुर्मी
यो अत्यन्तै हजुर यसको है यति धेरै
टाढैबाट सुनिन्छ यो त।
रक्सीमा पनि सुनिन्छ।
यसको यति धेरै एउटा तेज छ यसको। हजुर,
हजुर,
42 केजी होइन।
42 केजीको।
यो 42 केजीको छ होइन? ए हजुर
हेर्दा सानो
4-5 झुन्डाउनुले गाह्रो गाह्रो।
ब्याङ्कको अझै सकिहाल्ने रहेछ।
हजुर, यो हामी लगभग यो धुनी कुण्डला गुरु है, हामी यहाँ आइपुगेका छौँ ल, यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
यो पञ्चायनी होमकुण्ड हो, हामीले छुमीलुङ्खा भन्छौँ। यो छुमीलुङ्खामा आज पनि हामीले पूजा गऱ्यौँ।
हजुर हजुर
यो वैशाखे पूर्णिमा आउनुभन्दा अगाडि यहाँ पूजा गऱ्यौँ हामीले।
हजुर।
हाम्रो भक्तजन आए। अनि विश्वमा कोरोना भाइरसको व्यथाले पीडित भएका मान्छेहरूलाई रक्षा होस् भनेर एकजना माता गुरुमाले अघि औषधि थापेर वितरण गर्नुभएको छ र हामीले पायौँ, खायौँ।
हजुर। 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 हजुर।
तपाईँहरूलाई त्यो व्यथाले पनि नछोस् र अरू व्यथाले पनि नछोस् भनेर उहाँले त्यो औषधि बाँड्नुभयो।
हजुर।
आज कति गते हो भने 2077 साल वैशाख 21 गते कति बजे?
हजुर।
बार चाहिँ आइतबार हो।
9 बजे बाँडेको।
आइतबार 9 बजे मेरो आश्रममा लगेर पिठोको रूपमा बाँडेर हामीले औषधि लिइसक्यौँ।
हजुर। ए त्यो चाहिँ हजुर गुरु।
अहिलेसम्म औषधि थापेर बाँड्ने चाहिँ उहाँको नाम हो सिद्ध भगवती गुरु
हजुर। सिद्ध भगवती गुरु। ए हामी हजुर हजुर माता।
माताजी।
ए हजुर।
अहिलेसम्म कसैले पनि थापेर चाहिँ बाँडेको छैन।
हजुर।
वन औषधिहरू यस्तो बनावटी कृत्रिम औषधि मात्रै बाँडेका छन्।
हजुर।
पहिला ज्योतिनन्द गुरुले पनि यहाँ औषधि थापेर बाँड्नु भएको, पानीको रूपमा थापेर जुन खुट्टा ल्याङ्ग्रो भएको थियो नि कुब्जा, तिनीहरू निको पार्नु भएको ठाउँ हो।
हजुर। हजुर। ए जस्तै त्यो थाप्ने भनेको चाहिँ कसरी गुरु त्यो?
त्यो थुन्चे तामाको थुन्चेमा थापेको, आज तामाको थुन्चेमा थापेर हामीले वितरण गरेको।
हजुर। ए त्यो चाहिँ कसरी कुनै अब दैविक शक्ति मार्फत?
यही कुण्डमा गरेर आकाशतिर फर्काएर फेरि यही धुनीबाट थापेको, धुनी कुण्डबाट।
हजुर। ए हजुर। ए हजुर, त्यसलाई चाहिँ अग्नि औषधि, त्यसलाई चाहिँ विशेष अहिले अब चलिरहेको महामारीको औषधिको रूपमा भनेर त्यसलाई सेवन गरियो गुरु होइन, प्रसादको रूपमा।
अग्नि औषधि हो त्यो। विश्व महामारी रोगको रोकथामको लागि उहाँले थाप्नु भएको हो।
ए हजुर, अत्यन्तै ल धन्यवाद गुरु। हस्।
हामी चण्डी माथि चढाइपुग्यो।
अब यो मन्दिर जुन देखिरहेको छ, यो देखिएको यसको माथि साइनबोर्ड मैले राखिदिएको छु, छेलेन्डल छ्यालो फोक्राट पुङलाखिम अर्थात् अखण्ड ज्योति चारधाम, माङ्सेबुङ गाउँपालिका 2 र 6 को सङ्गम स्थल, माङमालुङ देवस्थान, इलाम प्रदेश नम्बर 1 नेपाल।
हजुर हजुर। हजुर। हजुर।
अब यतातिर यसको दर्शन राखिएको छ, छ्यालो चिली खाङलोङ अर्थात् ज्योति सिद्ध दर्शन, श्री प्रारम्भ सत्य प्रेम अहिंसावादको दर्शनले भन्छ, सुर निर्गुणी नर सर्गुणी मुनि ऋषि तपस्वी ज्ञान गुणीले नै युगौँ युग आद्य अखण्ड ज्योति सिद्ध धर्म थाम्दछ।
हजुर गुरु। हजुर।
भक्ति योगका सद्भक्तिको आराध्य देव चैतन्य ज्ञान ओम याङ हाङ ध्यान नाम हो। अलौकिक ज्योति सिद्ध चैतन्य ज्ञान दैविक प्राणमन बिउजेर अलौकिक अमूल्य जीवन जीवित मान्छे छौँ।
हजुर।
सत्य प्रेम अहिंसावादले संवाद गर्दछ धर्म सन्देश।
हजुर।
1 नम्बरमा अन्धा धर्मको कालकर्म छोडौँ।
हजुर।
2 नम्बरमा आद्य अखण्ड ज्योति सिद्ध धर्म ज्ञानमा हिँडौँ।
हजुर।
जीव हत्या कर्म डरलाग्दो अन्याय हिंसा हो। 4 नम्बरमा दिल हत्या नै जीवन पर्यन्त मन दुख्ने घाउ हो।
हजुर।
5 नम्बरमा प्राणी जीव सबै प्राणको वंश हो। 6 नम्बरमा बाँच्न पाउनु जन्मसिद्ध अधिकार हो।
विश्व मानवलाई एकत्रित बनाउन, विश्वमा शान्ति बनाउनको लागि र मान्छेलाई सत् आहार सत्कर्म गर्नको लागि एउटा यहाँको जुन यो दर्शनले मान्छेलाई अभिप्रेरित गर्छ गुरु होइन?
हजुर हजुर, त्यसको निम्ति।
एकदम अत्यन्तै गुरु, हस् धन्यवाद छ।
अनि जुन भित्रको खोल्नु,
हजुर। ल
जुत्ता चाहिँ खोल्नुपर्छ कि हो।
हुन्छ गुरु, हुन्छ। दर्शकहरू, यतिखेर हामी यो माङमालुङको मुख्य मन्दिरमा आइपुगेका छौँ। अत्यन्तै एउटा सुन्दर हराभरा, यहाँको प्राकृतिक सुन्दरता त्यत्तिकै रमाइलो, अनि यहाँको यो प्राकृतिक भूभ्रमण पनि त्यत्तिकै आनन्ददायी। र आजको हामी भ्रमण गरिरहेका छौँ, हामीले सुरुदेखि तपाईँलाई देखाउँदै आइरहेका छौँ। हामी ठ्याक्कै यतिखेर चाहिँ घुम्दै घुम्दै यो अखण्ड ज्योति चारधामको ठ्याक्कै यो हामी मन्दिर यो ठ्याक्कै रोगीहरूले।
अखण्ड ज्योति चारधाम
हजुर
यो जुन हामीले देखिरहेका छौँ यसको नाम हो अखण्ड ज्योति सिद्ध।
हजुर गुरु।
अखण्ड ज्योति सिद्ध यो 7 तला छ।
हजुर गुरु।
यो गोलाकार चाहिँ अखण्ड।
हजुर।
अब यो 7 तलाको अर्थ भूर्लोक, भुवरलोक, स्वर्लोक, महरलोक, जनलोक, तपलोक, सत्यालोकमा ज्योति जागिरहेको छ, अखण्ड ज्योति जागिरहेको छ।
हजुर हजुर
यो गोलाकारले अखण्ड जनाउँछ।
हजुर
यी सबै खण्ड खण्ड 721 खण्ड ब्रह्माण्डलाई एउटै बनाउने ज्योति, अखण्ड ज्योति यहाँ जागिरहेको छ,
हजुर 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 हजुर
जागिरहेको छ। अब एउटा व्याख्यान पनि दिउँ।
हजुर हुन्छ, हस् गुरु। जस्तै यो हजुर
21 अखण्ड 21 खण्ड ब्रह्माण्ड कसरी बन्यो?
हजुर
7 खण्ड ब्रह्माण्ड मानव आत्मा हो, 7 खण्ड ब्रह्माण्ड देव आत्मा हो, 7 खण्ड ब्रह्माण्ड प्राकृतिक देवी देवता अर्थात् ईश्वरीय खण्ड ब्रह्माण्ड, त्यसलाई एकीकृत गर्दाखेरि एउटै अखण्ड बन्छ।
हजुर गुरु। हजुर गुरु। हजुर
त्यसो हुनाले ज्योतिले यो एउटै अखण्ड बनाएको हुनाले हामीले अखण्ड ज्योति सिद्धको पूजा गर्दछौँ।
हजुर
अब यस प्रकारले हामी पूजा गर्छौँ कि खाङलोङ छ्यालो ओम्याङाङ छुलेन्डल छ्यालो खाङलोङ लोङ पिटिरी टिउटिरी ओणेलो पाताल धरती मान्छौँ। आकाशमा अखण्ड छ, पृथ्वीमा भूखण्ड छ, अन्तरले जोडेको हुन्छ, अन्तरचक्रले।
हजुर हजुर
त्यसो हुनाले हामीले वेद मान्दा चार वेद मात्रै मान्दैनौँ, अखण्ड वेद मान्छौँ। वेद पाँचवटा हो,
अखण्ड हजुर हजुर। अहिलेसम्म त जस्तै गुरु सामवेद अथर्ववेद त्यसपछि
ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, त्यस पछाडि हाम्रो के छ भने गन्धर्व वेद छ।
हजुर यो चाहिँ कस्तो गुरु?
यो
अब अहिलेसम्म त प्रचलन एउटा मात्रै छ होइन गुरु?
त्यो चारवटा मात्रै मान्यो, तर उनीहरूले किन छोड्यो? एउटा वेद छोडेको छ। जुनसुकै महात्माले के भनेको छ भने एउटा वेद छरिएको छ।
हजुर
छरिएकोबाट के आउँछ भने अहिलेका उत्तुवा गुरुहरू आउँदैछन्, त्यो छरिएकोबाट महात्माहरू आउँदैछन्, दैविक शक्ति लिएर आउँदैछन्, ज्ञान शक्ति लिएर आउँदैछन्, खगोल भूगोल रोमलको चक्रबाट आउँदैछन् उनीहरू।
ए हजुर हजुर ए हजुर
त्यो एउटा वेद छ।
हजुर
त्यसलाई पनि गर्दाखेरि पाँचवटा वेद हुन्छ।
हजुर
धाम पनि पाँचवटा छ। जुन यहाँ पूर्वमा सूर्यधाम बराह क्षेत्र, पश्चिममा गण नक्षत्र धाम,
हजुर हजुर
गण नक्षत्र धाम माङमालुङ क्षेत्र, उत्तरमा ध्रुवधाम नीलकण्ठ क्षेत्र, दक्षिणमा चन्द्रधाम पशुपति क्षेत्र, अनि तल पाताल धाम छ, गन्धर्व धाम जुन चण्डी हवन छ, त्यहाँ हामीले त्यो पूजा गर्छौँ त्यहाँ।
हजुर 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 ए हजुर
त्यसो हुनाले युग पनि पाँचवटा छ। युग कसरी पाँचवटा छ सुन्नुहोस्।
हजुर
सत्ययुग, द्वापर युग, त्रेता युग, कलियुग र मातृयुग।
हजुर।
मातृयुग कसलाई भनिन्छ? एक युगको अन्त्य भएर अर्को युगको प्रारम्भ जति बेला हुन्छ त्यस बेला मातृयुग हुन्छ। त्यो अन्तरिम काललाई मातृयुग भनिन्छ।
तर अहिलेसम्म त्यो पनि अलिक प्रचलनमा छैन है गुरु, सुनिएको छैन नि। त्यस्तै अरू जसरी चार युग चार वेद भनेर भनिए जस्तै त्यो बिचमा यो गुरुले भन्नुभयो अनुसारको त्यो मातृयुग भन्नुभयो है, त्यो युग त अहिले हजुर हजुर हजुर
मातृयुगलाई अहिले दबाएको हुनाले मातृयुगको उत्थान हुनु नै राजा मासिँदैछ।
हजुर
राजाले चार युग मात्रै चलायो,
हजुर
चतुर्वेद मात्रै चलायो, पञ्चम वेद चलाएन, ऋषिले मात्रै चलाएको छ।
हजुर हजुर एकदम एकदम हुन्छ गुरु। अब यसको बारेमा हजुर यसको बारेमा जानकारी लिउँ। माथि अखण्ड धुनी यो बलिरहेको छ। जस्तै यो चाहिँ अब तेल होला गुरु होइन? यो कसरी
हजुर, हामी चाहिँ यहाँ ज्योति तेल भनेर मट्टी तेल, किरोसिन तेल नै बाल्ने गर्छौँ।
ए किरोसिनले बाल्नुहुन्छ यो?
त्यो गुरुको आज्ञा त्यो छ।
ए अब यसलाई चाहिँ नि गुरु जस्तै ठ्याक्कै अब यो बत्तीको स्टाइलले बनाइएको छ होइन?
हजुर,
अनि यो चाहिँ के छ अब निरन्तर बल्ने क्रम हुन्छ अथवा कहिलेकाहीँ अब निप्छ पनि अथवा यो कस्तो कसरी गर्नुहुन्छ यसलाई?
निप्छ। अब यहाँ हावा चल्ने ठाउँ हो, डाँडा हो, अर्को डाँडा हो।
हो
यो अब कैलाश र काशी जोडिएको ठाउँ हो।
हजुर
कैलाश र काशीको यहाँ पूजा हुन्छ।
हजुर गुरु
जस्तो नौग्रह र नौदुर्गाको यहाँ योग हुन्छ, आकाश र पातालको योग अन्तर्योग हुन्छ।
हजुर गुरु हजुर
त्यसो हुने हुनाले नि यसलाई बत्ती निभाउनु हामीले हुँदैन, तर वायुले अब कोही कोही बेला त्यस्तै त्यस्तै भइहाल्छ।
हजुर कहिलेकाहीँ हजुर त्यो हस् धन्यवाद गुरु, हस् है।
एउटा यतिखेर शिलामा आइपुगेका छौँ। ल यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न, यो कस्तो के हो यसको?
यो जुन देखिरहेको शिला छ, यो शिलालाई हामी माङपालुङ भन्छौँ।
हजुर
यो बनजाग्री शिला हो।
हजुर
यहाँ पर त बनजाग्री ओढार छ।
हजुर
यहाँनिर केही वर्ष अगाडि ढ्याङ्ग्रो जस्तो पनि बज्थ्यो, थाल जस्तो पनि थ्याङ थ्याङ बज्थ्यो, घन्टी जस्तो पनि बज्थ्यो, डम्बर जस्तो पनि बज्ने ठाउँ यहाँ ओढार छ।
हजुर हजुर ए हजुर
सानो सानो ओढार छ, त्यति ठुलो ओढार चाहिँ छैन, ठुल्ठुलो ओढार चाहिँ अरूतिर छन्।
हजुर हजुर ए हजुर हस् धन्यवाद।
यहाँको यति नै हो। अब हामी हल्लाउने।
ढाकिहालेको छ।
यो बेहुला महादेव ढुङ्गा, यो पार्वती ढुङ्गा, यसरी बेहुला बेहुली ढुङ्गा।
हजुर
अनि साइनबोर्डै त्यहाँ राखिदिएको छु मैले।
ए हजुर हजुर। यो कसो कसो भन्नुभयो गुरु एकचोटि यहाँ चाहिँ?
यो उहिले बेहुलाको साथी पनि चाहिने हुँदा ऊ साथी छ यहाँ लोकन्दा, ऊ बेहुलीको साथी त्यहाँ छ।
ए लोकन्दा, ए बेहुलीको साथी। ओहो भनेपछि बेहुलीलाई यो
यी छाता चाहिन्थेछ, यी छाता यहाँ छ, ए बाजा यहाँ छ, बाजा ऊ सनैहरू, ऊ बेहुली बोक्ने ढुङ्गा, अनि त्यतातिर बाजा गाजा टेम्पूहरू त्यता छन् लडिरहेको।
हजुर बाफ्रे है त्यो ठाउँहरू।
उहिलेदेखि नै थिएछ यो कुरा।
हजुर अत्यन्तै ऐतिहासिक ठाउँ।
अब नीलकण्ठ
यस्तो ढुङ्गा हालिन्छ भाइ, यस्तो ढुङ्गा हालिन्छ।
अँ हालिन्छ।
त्यो हल्लिने चाहिँ कहाँनिर रे भाइ, माथि हो?
माथि हो। अँ हुन्छ।
त्यहाँ पनि जानुपर्छ ल अहिले।
अनि ठुलो धाममा पनि।
ए यो है।
यो खस्दैन, यसलाई खसाउने प्रयास गर्ने हाम्रो मालबासेको राईहरू थिएछ।
हजुर हजुर
दुईजना त मरि नै हाल्यो, एकजना चाहिँ आफैले बोकेको बन्दुकबाट लागेर अपाङ्ग भएर बसेको छ।
हजुर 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 हजुर
त्यो मेरै वंशज पर्छ। उनीहरूले यहाँनिर अब यहाँ हेर्नुहोस्, यहाँनिर उनीहरूले गल लगाएछ, ढुङ्गा लगाएछ, नहल्लिने पारेछ।
हजुर गल लगाएर हजुर हजुर
गल लगाउँदा पल्टाउनु नसक्दा हुँदी उनीहरूलाई दोष लाग्यो,
हजुर ए हजुर
दोष लाग्यो। एउटा चाहिँ माओवादीको नाम आरोप लागेर त्यसलाई साइसेना भन्थ्यो, साइसेना गोली खाएछ, इभाङको छेत्री हो त्यो।
हजुर हजुर हजुर। ए भनेपछि यस पल्टाउन खोज्दा अथवा कसैले कुभलो चिताएर यसलाई बिगार्न भत्काउन खोज्दाखेरि उहाँहरूले अनिष्ट भएको छ अहिलेसम्म।
अनि त भयो, उनीहरूलाई फाइदा भएन।
ए हजुर हजुर। अनि यो लगभग कति सालतिर अब यो यसको पौराणिकता अब यसो बनेको त कहिले होला होइन?
अब यसको त यो त सृष्टि कालदेखिकै हो, सृष्टि पृथ्वीको सृष्टि हुँदादेखिकै यो शिला हो। तर हामीले अनुसन्धान गरेको त 40 सालभित्रमा, 40 सालदेखि आविष्कार गऱ्यौँ।
40 सालदेखि। ए भनेपछि सुरुमा यो कसरी पत्ता लाग्यो गुरु? हजुर
ज्योतिनन्द गुरु हामी यो सुरुमा यस्तो भयो, यहाँ हामीले तपस्या बस्यौँ। तपस्या मैले त्यहाँ बसेको ठाउँलाई के भन्छ भने ध्रुवधाम अवतारी डाँडा विज्ञान धुनी भन्छौँ। अब त्यहाँ मैले 27 दिन बस्दाखेरि यहाँबाट उडुवा शक्ति पाउने वेद
हजुर हजुर
अथर्ववेदको सृष्टि भएको मैले पहिचान पाएको र त्यो निकालेको पनि छु, त्यो वेद निकालिसकेको छु।
ए हजुर हजुर हजुर।
हो नि,
ए ल ल ल ल त्यहाँ
चण्डी हवन यसमा चाहिँ हजुर
चण्डी हो नि। यहाँ चाहिँ यो पृथ्वी सृष्टि गर्ने जुन माता जगदम्बा हुन्छ नि, जगदम्बाको पूजा गरेर होम गर्ने ठाउँ।
हजुर हजुर ए हजुर हजुर
जसरी पहिला दक्ष प्रजापतिले गर्थ्यो नि, दक्ष प्रजापतिले गरेको समय सतीदेवी होम कुण्डमा हाम फालेर मऱ्यो नि, हौ त्यस्तै यो कुण्ड चाहिँ त्यो हो।
हजुर हजुर अग्नि हवन हजुर हजुर। ए त्यो हिसाबले भनेपछि
अनि चण्डी हवन भनेर हामीले नाम राख्यौँ। चाङलेन्डी छुमी लोङ्खा, चाङलेन्डी छुमी लोङ्खा भनेको चण्डी
हजुर हजुर ए हजुर हजुर।
अग्निकुण्ड।
ए गुरुले जस्तै आज यो विशेष त यो माङमालुङको एरिया होइन मा हामी माङमालुङभित्र के कति छन् देवी देवताहरू अथवा के के छन् भन्ने कुराको बारेमा अत्यन्तै महत्त्वपूर्ण कुराहरू जानकारी गराइदिनु भयो। निकै दुःख कष्टका साथ होइन गुरुहरूले सबै ठाउँमा घुमेर अत्यन्तै रोचक ढङ्गले यहाँको कृत्रिम भन्दा पनि प्राकृतिक रूपमा यहाँको महत्त्वहरूको बारेमा जानकारी गराइदिनु भयो। गुरुलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। गुरुलाई अब धन्यवाद मात्रै भनेर पनि पुग्दैन, त्यति धेरै हामी आभार व्यक्त गर्न चाहन्छौँ। गुरुसँग आज प्रत्यक्ष भेटघाट पनि भयो, गुरुसँग आशीर्वाद लिने मौका पनि मिल्यो होइन। टाढाबाट हामी आएर गुरुले एकदमै महत्त्वपूर्ण कुराहरू यहाँको बारेमा जानकारी गराइदिनु भयो। म गुरुलाई धेरै धेरै म धन्यवाद व्यक्त गर्न चाहन्छु र अन्त्यमा छौँ, सम्पूर्ण दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ गुरु?
यो हामीसँग जुन भ्रमण गरेर यो कुराहरूलाई अध्ययन उहाँहरूले पनि गर्नुभयो, मैले भनेको कुरा पनि सुनिदिनु भयो।
हजुर।
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु म पनि। र उहाँहरू आएर यहाँको विशेषता लिन चाहनु भएकोमा पनि उहाँहरूलाई पनि म धन्यवाद दिन्छु। मैले भनेको भुल त्रुटि भए पनि यहाँ प्राकृतिक देवी देवताले मलाई माफी दियोस् भन्दै म उमियाङहाङ भगवानको आराधना र ताग्रे भगवानलाई नमस्कार गर्दछु।
हस्, धन्यवाद। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।